लिम्बुवान भन्ने त यो जातीय हो, यो जातीय पार्टी हो भन्छ, अनि काङसोरेको नाम जोडिँदाखेरि के छ?
ए त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, भूगोल हो, भूगोल हो, त्यो भूगोल हो।
लिम्बुवान माटोको नाम हो कि के हो?
मान्छे सबै एकै खालको हुँदैनन् होइन, कोही अब राक्षसी स्वभावको हुन्छ, कोही देवता जस्तै पनि हुन्छन् होइन। तर त्यो भित्र मान्छे त मान्छे हो नि त, मान्छेले मान्छे मानवता बुझ्नुपर्छ।
र म चाहिँ समुदायभित्रभन्दा बाहिर निस्केर कुरा गर्नुपर्दा चाहिँ राज्यले यो सवालमा गम्भीर रूपमा ध्यान दिनुपर्छ अथवा राज्यको ध्यान आकृष्ट हुनुपर्छ भन्न चाहन्छु। यो व्यक्तिसँग जोड्नु हुँदैन।
कांसोरे फोर्स यो चाहिँ हाम्रो जति पनि याक्थुङ लिम्बूहरू छन् नि, अब सबै काङसोरेहरू जो चाहिँ अब लडाकु पहिला जुन अब सभा खोलामा मर्ने होस् या अब त्यो के अरे बाह्र विषयमा मर्ने अथवा अहिलेको पछिल्लो समयको जुन त्यो आफ्नो भूमि रक्षार्थको लागि जो लडे होइन उनीहरू सबै कांसोरे हो।
भनेर लेखेको। यो आज तपाईँको यो जुन युनिफर्म देखिँदैछ है, यसको बारे थोरै बताइदिनुहोस् न। कांसोरे फोर्स भनेर लेखेको।
कांसोरे फोर्स यो चाहिँ हाम्रो जति पनि याक्थुङ लिम्बूहरू छन् नि, अब सबै काङसोरेहरू जो चाहिँ अब लडाकु पहिला जुन अब सभा खोलामा मर्ने होस् या अब त्यो के अरे बाह्र विषयमा मर्ने अथवा अहिलेको पछिल्लो समयको जुन त्यो आफ्नो भूमि रक्षार्थको लागि जो लडे होइन उनीहरू सबै कांसोरे हो भन्ने धारणा छ।
यो जुन आज युनिफर्म देखिँदैछ यो चाहिँ पहिलोचोटि सार्वजनिक भएको आज होइन?
हजुर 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 हजुर।
कतिजना हुनुहुन्छ यो कांसोरे फोर्समा?
हामी अब यो यति उति भन्ने कुरा छैन, तर हाम्रो चाहिँ समिति चाहिँ 14-15 जनाको समिति छौँ होइन।
हजुर
त्यसमा चाहिँ अब सबैलाई समेट्दै पछि अरूसँग अरूलाई पनि हामी समेट्दै लाँदै जाँदैछौँ, जति जोडिनुहुन्छ सबैलाई समेट्दै लाने हो।
हजुर हजुर। ए यो कांसोरे फोर्स चाहिँ अब अगाडि बढ्दाखेरि कस्तो कार्यहरू गरेर लानुहुन्छ तपाईँहरूले, विशेष गरी भूमिकाको बारेमा बताइदिनु।
हामी अहिले एकदम हामी चाहिँ यो भूमि रक्षाको लागि नै हो गर्ने चाहिँ होइन। यहाँ एउटा के भ्रम चाहिँ छ भने त्यो अब हामी चाहिँ यहाँ लडाइँ झगडा गर्नु त्यो आएको चाहिँ होइन।
हजुर।
यहाँ चाहिँ हामी चाहिँ नितान्त सरसफाइ संरक्षणको लागि यो एरिया सरसफाइ गर्नुपर्छ। यो अब ऐतिहासिक, अब मैले धार्मिक भन्दै थिएँ, तर पछि त यो बुझ्दै जाँदाखेरि चाहिँ यो चाहिँ ऐतिहासिक भूमि रहेछ। यसमा त नेपालकै होइन 1800देखि उता जोड्ने भने त याक्थुङ लिम्बूहरूको होइन लिम्बुवानको पनि इतिहास जोडिन्छ, नेपालकै एउटा इतिहास जोडिएको ठाउँ रहेछ नि त यो त। अब यसलाई चाहिँ यहाँ त अब पुरातात्विक महत्त्व बोकेको चिज रहेछ। यो त पर्यटकको हिसाबले पछि विकास गर्दै लगेर धरान किन आउने भन्दाखेरि भेराटार घुम्नु, भेराटार त धरानभित्र परेन, धनकुटा पऱ्यो नि त। तर विजयपुर किन आउने, धरान किन आउने भन्दाखेरि विजयपुर घुम्नको लागि, पर्यटक ऐतिहासिक स्थल भ्रमणको लागि आउने यो किसिमको हुन्छ नि त।
हजुर। हजुर।
त्यो रहेछ
यो पूजा थानमा राखिएको चिन्डो पनि उखालेर फाल्ने भन्ने खालको कुरा आइरहेछ हो?
होइन। त्यो हामीले हिजो 13 जातिहरूसँगै बस्यौँ, राई आयोखाको पनि दुईजना प्रतिनिधिहरू आउनुभएको थियो।
तपाईँहरूले फाल्ने हो?
तर उहाँहरू चाहिँ व्यक्तिगत धारणा चाहिँ राख्नुभयो, संस्थागत उहाँहरूको बैठक त्यस्तो आधिकारिक छलफल चाहिँ भएको रहेन रहेछ। तर पनि अब यो हामीले चाहिँ बारम्बार भनिरहेछौँ, उहाँहरूलाई जानकारी गरिरहेछौँ, यस्तो यो जुन यो भइरहेछ नि यसमा चाहिँ हामी चाहिँ सरसफाइ मात्रै हो। हामी यहाँ के अरे त्यो यो हुन्छ नि त्यो खालको चाहिँ
कुनै पनि किसिमको अनधिकृत संरचनाहरू नभत्काउने नहटाउने भन्ने।
नभए त्यो हामी उनीहरूले गर्छ गरोस् होइन, त्यो हाम्रोसँग सरकार छैन अथवा उहाँहरूकै जिम्मा हो त्यो चाहिँ। हामी चाहिँ सरसफाइ मात्रै गर्ने, यहाँ अब अराजक किसिमको त्यो मुठभेड गर्ने त्यो किसिमको चाहिँ होइन हाम्रो।
तपाईँहरूले कता कता यस्तो अभियान सञ्चालन गरेर जातीय द्वन्द्व पनि निम्त्याइराख्नु भएको छ भन्छ नि।
अनि मान्छेमा भ्रम अनि डर त्यो पैदा भइरहेको रहेछ। तर त्यो त उहाँहरूले गर्दा भएको हो नि त, हामीले गर्दा भएको होइन नि त। हामीले त यो संरक्षण हाम्रो त पहिलादेखि नै त्यो थियो क्या, संरक्षण गर्ने, यसलाई उत्खनन गर्ने, यसको सीमाङ्कन गर्ने भन्ने मात्रै विषय हो नि त हाम्रो त।
आज यहाँ नेपाल प्रहरीहरूको पनि उपस्थिति देखिन्छ।
हजुर,
यहाँ चाहिँ झडप गर्ने शैलीले नै तपाईँहरू आउनुभयो हो भन्ने खालको सूचना पुगे जस्तो छ उहाँहरूलाई, के हो त्यसको?
त्यो हुन्छ, के एउटा सन्तुलनमा राख्नुपर्छ होइन, किनभने मान्छे सबै एकै खालको हुँदैनन् होइन।
हजुर। हजुर।
कोही अब राक्षसी स्वभावको हुन्छ, कोही देवता जस्तै पनि हुन्छन् होइन। तर त्यो भित्र मान्छे त मान्छे हो नि त, मान्छेले मान्छे मानवता बुझ्नुपर्छ।
हजुर।
एउटै सिकाएको दुई पाटा हो क्या यो चाहिँ। एकापट्टि त्यो दानवीय गुण पनि मान्छेमै छ, अर्कोपट्टि देव गुण पनि मान्छेमै छ क्या।
हजुर।
अनि मान्छेले जे पनि गर्छ एउटा सन्तुलन राख्नुको लागि उहाँहरू आउनु भएको हो जस्तो लाग्छ।
आज सरसफाइ गर्ने कार्यक्रम चाहिँ छ, तर तपाईँहरूको हातमा झाडु पोछा जस्तोहरू केही देखिँदैन कि?
होइन, झाडु हाम्रो छ, 2 दर्जन त्यहाँ झाडु पोछाहरू छ, अनि खानेपानीहरू, खाजा नास्ताहरू सबै त्यहाँ उपलब्ध गराइदिइरहेको छ।
अब कति बेलादेखि चाहिँ सुरु हुन्छ त?
अब चाँडै सुरु हुन्छ।
ल अब हामी अगाडि बढौँ है त।
ल दर्शकवृन्द, यतिखेर धरान 14को यो पञ्चकन्या मन्दिर परिसरबाट विजयपुर दरबार परिसर भनौँ यो समग्र एरियामा सरसफाइ कार्य गर्नको लागि चाहिँ यहाँ सुरु भइसकेको छ र सरसफाइ गर्दै अगाडि बढिराख्नु भएको दृश्य हामी यसरी देख्न सक्छौँ।
र म चाहिँ समुदायभित्रभन्दा बाहिर निस्केर कुरा गर्नुपर्दा चाहिँ राज्यले यो सवालमा गम्भीर रूपमा ध्यान दिनुपर्छ अथवा राज्यको ध्यान आकृष्ट हुनुपर्छ भन्न चाहन्छु। यो व्यक्तिसँग जोड्नु हुँदैन।
होइन, यहाँ चाहिँ तपाईँले आफ्नो एउटा डिप्लोमेटिक स्वार्थ चाहिँ केही राख्नु भएको छ भन्ने खालको आरोपहरू लगाइरहेको छ नि त।
त्यो गलत हेराइ भयो, गलत बुझाइ भयो। यो सन्दर्भमा कसैको त्यो नियत हुनु हुँदैन, कसैको त्यो बुझाइ गलत हुनु हुँदैन। यो चाहिँ समग्रमा देशको सम्पत्ति हो, होइन? विजयपुर दरबार परिसर ऐतिहासिक रूपले लिम्बुवान दरबार परिसर हो, तर यो त समग्रमा राज्यको सम्पत्ति हो नि त। र राज्यको सम्पत्तिलाई जोगाउनु पर्छ भन्नका लागि देशको एक जिम्मेवार नागरिकले बोल्छ, अभियान चलाउँछ। त्यो सवालमा त्यो बोल्ने अभियान चलाउने नागरिकलाई चाहिँ व्यक्तिगत स्वार्थ छ भनेर कसैले लान्छना लगाउँछ भने त्यो चाहिँ गलत हो, प्रष्ट कुरा हो। खम्बुवान भूमिलाई कसैले खम्बुवान भन्छ भने त्यो चाहिँ सामाजिक खलल हुँदैन, सद्भाव कायम चाहिँ रहन्छ।
र हाम्रो नेताज्यूलाई मैले सोधिहालेँ, यो कांसोरे फोर्स चाहिँ के हो खासमा?
ए लाइब्रेरी हुँदैछ। कांसोरे फोर्सको संयोजक जयप्रकाश तेगेलाजी हुनुहुन्छ, त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, उहाँले यसको जस्टिफाई गर्नुहुन्छ।
उहाँ हुनुहुन्छ?
लिम्बुवानको लागि लडिराख्ने एलबी भोलिन्टियर्स, जस्तै विजयपुर मेरो बाजे पुर्खाले मलाई एउटा नासोको रूपमा छोडेको यो ठाउँलाई संरक्षण गर्नुपर्छ भनेर गठित एउटा युवा दस्ता हो। उहाँहरूले यो आफ्नो पितृहरूले हामीलाई नासोको रूपमा छोडेको कुरा बचाउनुपर्छ भनेर त्यसैमा क्रियाशील हुन्छ। त्यही हो कांसोरे फोर्स भनेको।
यो फोर्सले चाहिँ अन्य के गर्छ? अन्य जस्तो अतिक्रमण भएको ठाउँमा प्रतिकार पनि गर्छ कि के छ?
अरू प्रतिकार गर्ने स्थिति आयो भने त्यो फाल्टो कुरा भयो, तर त्यहाँसम्म हामी पुग्दैनौँ।
योभन्दा अगाडि तपाईँहरू सुतेर बस्नु भएको थियो, अहिले केही समयपछि मात्रै यो क्षेत्रमा चाहिँ अब केही गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने आयो नि, किन?
याक्थुङहरू कहिल्यै सुतेको छैन, लिम्बू र लिम्बुवानको लागि लडिरहेछ होइन। कोशी नामाकरणको विरुद्धमा आन्दोलित छन् र लिम्बुवान हुनुपर्छ भनेर पटक पटक आन्दोलन गरेकै हो। लिम्बूहरू याक्थुङहरू कहिल्यै सुतेको छैन। यो कुरा मुकुमलङ बचाउ,
अब के गर्नुहुन्छ यो दरबार क्षेत्रलाई? अब के गर्नुहुन्छ यसलाई? चाहिँ विश्व सम्पदा सूचीमा राख्नु पर्यो होला, के छ तपाईँको
यसलाई यो राष्ट्रिय सम्पदा सूचीमा अलरेडी सूचीकृत छ होइन, र यो चाहिँ राज्यबाट चाहिँ संरक्षित हुनुपर्छ र त्यसको नजिकको हकदारको जस्तो उनीहरूले केही भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो माग हो।
स्थानीय सरकार?
र यो जुन तपाईँले कांसोरे फोर्सको कुरा निकाल्नुभयो नि, उहाँहरू भनेको आफ्नो बाजे पुर्खाको नासोको रूपमा हामीलाई छोडेको वीरता बचाउनको लागि एउटा गठित सङ्गठन मात्रै हो, युवा दस्ता हो।
कतिपय अहिलेका पिँढीहरूलाई थाहा नहुन सक्छ, खास कांसोरे को हुन् तपाईँको विचारमा भनिदिनुहोस् स्पष्ट।
कांसोरे हाम्रो एउटा लडाकु होइन, योद्धा हुन्, जस्तो नेपालको हो सेनापति नै हुन्, हामी त्यसरी नै मान्छौँ।
कतिपयले लिम्बुवानको सेनापति भन्छ नि, खास के?
जस्तो यो देशले लखन थापा प्रथम एउटा शहीद हो नि त देशको लागि लड्ने, तर उसलाई मान्यता दिएको छैन नि त। तर सोही बमोजिम कांसोरे चाहिँ होइन हाम्रो लागि चाहिँ एउटा लडाकु नै हुन्, प्रधान सेनापति नै हुन्।
अब यो कतिपयले अझै बुझिरहेका छैनन्, यो लिम्बुवान भन्ने त यो जातीय हो, यो जातीय पार्टी हो नाम
त्यो होइन, त्यो होइन।
लिम्बुवान माटोको नाम हो,
भूगोल हो, त्यो भूगोल हो यो यसमा होइन, यो भूगोल हो।
यो चाहिँ के हो, अन्य पार्टीहरूले त्यसो भनिरहेका छन्, अन्य नेता।
त्यो भन्नेले भन्छन्, तर यो भूगोल हो।